आज हामी विद्यार्थी मूल्याङ्कनको विषयमा अलिकति गहिरिएर छलफल गर्दैछौँ। हामीसँग केही शैक्षिक अनुसन्धान र लेखहरू छन् जसले यो परीक्षा, नतिजा अनि सिकाइ बीचको सम्बन्धलाई केलाउने प्रयास गरेका छन्।
हो, र यो विषय त हामी सबैलाई कुनै न कुनै रूपमा छुने विषय हो। कि त हामी आफै विद्यार्थी थियौँ या त हाम्रा छोराछोरी छन्।
बिल्कुल।
त्यसैले परीक्षा भन्ने बित्तिकै एउटा छुट्टै किसिमको तनाव र कौतूहलता दुवै हुन्छ नि।
हो त नि। हाम्रो आजको उद्देश्य पनि त्यही हो। मूल्याङ्कनको अवधारणा के हो, यसका प्रकारहरू के के हुन् र विशेष गरी नेपालको शैक्षिक प्रणालीमा यसको अभ्यास कस्तो छ भनेर बुझ्नु। स्रोतहरू केलाउँदा मेरो मनमा आएको पहिलो प्रश्न नै के हो भने, के परीक्षाको काम विद्यार्थीले कति जाने भनेर नाप्नु मात्र हो कि यसले सिकाउनु पनि मद्दत गर्छ?
यो नै अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। हामीले मूल्याङ्कनलाई कसरी हेर्छौँ भन्ने कुराले नै सम्पूर्ण शिक्षण सिकाइ प्रक्रियालाई नै असर पार्छ। के यो यात्राको अन्त्यमा दिइने एउटा फैसला हो वा यात्रालाई नै सहज बनाउने एउटा नक्सा हो?
स्रोतमा एउटा वाक्य छ, मूल्याङ्कन सिकाइ प्रक्रियाको अभिन्न अङ्ग हो।
हो।
यो सुन्दा त सामान्य लाग्छ, तर यसको अर्थ त यो वर्षको अन्त्यमा लिइने 3 घन्टे परीक्षा मात्र होइन भन्ने लाग्यो, होइन र?
एकदमै सही कुरा समात्नुभयो। जब हामी यसलाई अभिन्न अङ्ग भन्छौँ, यसको अर्थ हो यो सिकाइ सँगसँगै, मतलब निरन्तर चलिरहन्छ।
सँगसँगै।
हो, यो बाहिरबाट थपिएको कुनै बोझ होइन, बरु सिकाइलाई सही दिशा दिन, त्यसलाई अझै प्रभावकारी बनाउन प्रयोग गरिने एउटा औजार हो।
एउटा औजार।
हो, यो शिक्षक र विद्यार्थी दुवैका लागि एउटा ऐना जस्तै हो, जसले उनीहरू कहाँ छन् र अब कहाँ जानुपर्छ भन्ने स्पष्ट देखाउँछ।
ल, यसलाई अलि खोतलेर हेरौँ न। स्रोतहरूले मूल्याङ्कनलाई मुख्यतया तीन प्रकारमा बाँडेको देखिन्छ: निर्माणात्मक, निर्णयात्मक र निदानात्मक।
हो।
यी शब्दहरू अलि प्राविधिक सुनिए।
हो, सुन्दा प्राविधिक लाग्छन्, तर यसलाई बुझ्न स्रोतहरूमा एउटा रमाइलो उपमा दिएको छ, खाना पकाउने प्रक्रिया।
ओहो, खाना पकाउने। यो त रोचक हुने भयो।
कल्पना गरौँ हामी भान्सामा छौँ। पहिलो प्रकार हो निर्माणात्मक मूल्याङ्कन, फर्मेटिभ एसेसमेन्ट। यो भनेको अब खाना पकाउँदै गर्दा स्वाद चाख्नु जस्तै हो।
पकाउँदै गर्दा?
हो, तपाईँ तरकारी पकाउँदै हुनुहुन्छ अनि बीचमा एक चम्चा झोल चाख्नुहुन्छ। किन?
नुन मसला पुग्यो कि पुगेन भनेर थाहा पाउन।
ठ्याक्कै। कम भयो भने थप्न मिल्यो। यसको उद्देश्य के हो त भन्दा खानालाई अन्त्यमा अझै मिठो बनाउनु हो। त्यसै गरी निर्माणात्मक मूल्याङ्कनको उद्देश्य सिकाइ प्रक्रियामा निरन्तर सुधार ल्याउनु हो।
ए।
कक्षा कार्य, प्रश्नोत्तर, छलफल जस्ता विधिहरू यसमा पर्छन्।
अर्थात् यो सुधारको लागि गरिने मूल्याङ्कन भयो। अन्तिम नतिजाको लागि नपर्खिने, प्रक्रियामै सुधार गर्ने। यो त निरन्तर फिडब्याक, मतलब फिडब्याक जस्तै भयो, होइन त?
ठ्याक्कै। अब दोस्रो प्रकारमा जाउँ, निर्णयात्मक मूल्याङ्कन, समेटिभ एसेसमेन्ट।
ल।
यो भनेको खाना पाकिसकेपछि राम्रोसँग सजाएर पाहुनालाई पस्कनु जस्तै हो।
ए, पाहुनालाई पस्कने बेला।
हो, पाहुनाले खाना खाइसकेपछि "वाह, कस्तो मिठो" वा "अलि नुनिलो भएछ" भनेर अन्तिम प्रतिक्रिया दिन्छन्। यो एउटा निर्णय हो। त्यसै गरी निर्णयात्मक मूल्याङ्कन कुनै सिकाइ अवधिको अन्त्यमा, जस्तै त्रैमासिक वा वार्षिक परीक्षाको रूपमा विद्यार्थीको समग्र उपलब्धि मापन गर्न प्रयोग हुन्छ। स्रोतले भनेअनुसार यसले ग्रेडिङ र प्रमाणीकरणमा जोड दिन्छ। क ग्रेड आयो वा ख ग्रेड आयो भनेर अन्तिम फैसला सुनाउनु जस्तै।
भनेपछि निर्माणात्मकले प्रक्रियामा ध्यान दियो, निर्णयात्मकले परिणाममा।
हो।
अब तेस्रो प्रकार, निदानात्मक नि?
निदानात्मक मूल्याङ्कन चाहिँ डायग्नोस्टिक एसेसमेन्ट, यो खाना पकाउन सुरु गर्नुभन्दा पनि अगाडिको चरण हो।
अगाडिको कसरी?
यो भान्सामा पसेर फ्रिज र दराज खोलेर हेर्नु जस्तै हो, के के सामग्री छ, के छैन।
ए, तयारीको लागि।
एकदम। अर्थात् कुनै नयाँ पाठ पढाउन सुरु गर्नुभन्दा पहिले विद्यार्थीको पूर्व ज्ञान, उनीहरूका सबल पक्ष र कमजोरीहरू के के छन् भनेर पत्ता लगाउनु। यसले शिक्षकलाई आफ्नो शिक्षण विधि विद्यार्थीको आवश्यकता अनुसार मिलाउन मद्दत गर्छ।
यो खाना पकाउने उपमाले त कुरालाई एकदमै स्पष्ट बनायो। निर्माणात्मकले सुधारमा, निर्णयात्मकले निर्णयमा र निदानात्मकले तयारीमा केन्द्रित गर्दो रहेछ।
हो, तर हाम्रो शिक्षा प्रणालीको अभ्यास हेर्दा त हामीले पकाउँदा चाख्ने र तयारी गर्ने भन्दा पनि पाहुनाले के भन्लान् भन्नेमा मात्रै बढी ध्यान दिए जस्तो लाग्छ नि।
हो, र यहीँबाट नेपालको वास्तविक अवस्थाको कुरा सुरु हुन्छ। सैद्धान्तिक रूपमा यी अवधारणाहरू जति स्पष्ट छन्, व्यवहारमा उतार्न त्यति नै चुनौतीहरू छन्।
त्यही त। यो खाना पकाउने कुरा त सैद्धान्तिक रूपमा निकै राम्रो लाग्यो, तर हाम्रो भान्सामा अर्थात् नेपालको कक्षा कोठामा के साँच्चै यसरी नै खाना पाकिरहेको छ त? स्रोतले यहाँको यथार्थबारे के भन्छ? नेपालको सन्दर्भमा स्रोतले केही गम्भीर पक्षहरूलाई उजागर गरेको छ। राष्ट्रिय स्तरमा प्रयास नभएको चाहिँ होइन। शैक्षिक गुणस्तर परीक्षण केन्द्र EAROले राष्ट्रिय विद्यार्थी उपलब्धि मापन नासा भनेर एउटा कार्यक्रम सञ्चालन गर्छ।
नासा।
हो, जसले कक्षा 5, 8 र 10 मा राष्ट्रिय स्तरमा विद्यार्थीहरूको सिकाई उपलब्धि जाँच्न मानकीकृत परीक्षण गर्छ।
यो त राम्रो कुरा हो। यसले समग्र प्रणालीको स्वास्थ्य कस्तो छ भनेर देखाउने भयो। नतिजाहरू कस्ता छन् त?
यहाँनिर चाहिँ कुरा अलि चिन्ताजनक छ। स्रोतले उल्लेख गरेको सन् 2020 को प्रतिवेदन अनुसार धेरैजसो विद्यार्थीहरू आधारभूत क्षमता स्तरभन्दा पनि तल रहेको देखाइएको छ।
एकछिन है, आधारभूत क्षमता भन्दा पनि तल।
हो, र विशेष गरी गणित र विज्ञान जस्ता विषयहरूमा सिकाई उपलब्धि खस्किएको पाइएको छ।
त्यो पनि गणित र विज्ञानमा? यसको अर्थ त हाम्रो भविष्यको इन्जिनियर, डाक्टर वा वैज्ञानिक बनाउने जग नै कमजोर छ भन्न खोजेको होइन र?
हो, यो केवल अङ्कको कुरा मात्र होइन, यो त राष्ट्रिय क्षमताकै सङ्कट हो। स्रोतले के देखाउँछ भने यसले हाम्रो शिक्षण विधि घोकाउने कुरामा कति केन्द्रित छ र अवधारणागत समझमा कति कमजोर छ भन्नेतर्फ औँल्याउँछ।
गम्भीर कुरा भयो।
जब विद्यार्थीले आधारभूत कुरा नै बुझ्दैनन्, तब उनीहरूले माथिल्लो तहको ज्ञान कसरी हासिल गर्लान्?
हो त नि। अनि हाम्रो सबैभन्दा चर्चित परीक्षा प्रणाली एसईई को बारेमा स्रोतले के भन्छ? यसले सिकाइमा कस्तो असर पारेको छ?
यहाँनिर कुरा साँच्चै रोचक छ। स्रोतले एसईईलाई उच्च महत्त्वको अर्थात् हाई स्टेक्स परीक्षा भनेर चिनाएको छ।
हाई स्टेक्स भनेको यसको नतिजाले धेरै कुरा निर्धारण गर्यो, होइन त?
एकदमै। यसको परिणामले विद्यार्थीको भविष्यको शैक्षिक र व्यावसायिक मार्गमा ठूलो र प्रत्यक्ष असर पार्छ। यसले एउटा यस्तो दबावको वातावरण सृजना गर्छ जहाँ विद्यालयहरू सिकाउने ठाउँभन्दा परीक्षाको तयारी गराउने फ्याक्ट्री जस्ता बन्छन्।
परीक्षाको तयारी गराउने फ्याक्ट्री, यो त निकै कडा शब्द भयो।
हो, जब पास वा फेल वा राम्रो ग्रेड ल्याउनु नै जीवन मरणको सवाल बन्छ, तब विद्यार्थी, शिक्षक र अभिभावक सबैको ध्यान गहिराईमा गएर सिक्ने भन्दा पनि
परीक्षामा जे सोधिन्छ त्यही कुरामा मात्र केन्द्रित हुन्छ।
ठ्याक्कै। स्रोतले स्पष्ट भनेको छ, यसले विद्यार्थीहरूमा परीक्षामुखी सिकाई र विशेष गरी कण्ठ गर्ने मेमोराइजेसन प्रवृत्ति बढाएको छ।
घोक्ने प्रवृत्ति।
हो, हामी सबैलाई याद होला नि, विज्ञानको कारण दिनुहोस्को उत्तर किताबमा जे छ हुबहु त्यही नलेखे नम्बर काटिन्थ्यो। किन भन्ने बुझ्नुभन्दा के लेख्ने भन्ने कुरा महत्त्वपूर्ण थियो।
अर्थात् के सिकियो भन्दा कति नम्बर आयो भन्ने कुरा महत्त्वपूर्ण भयो। तर यसको दोष विद्यार्थी वा शिक्षकलाई मात्र दिन मिल्ला र? प्रणालीमा नै केही समस्या होला नि।
बिल्कुल। स्रोतका अनुसार नेपालका विद्यालयहरूमा निर्माणात्मक मूल्याङ्कन अर्थात् सिकाई सुधारका लागि गरिने मूल्याङ्कनको अभ्यास निकै कम छ।
किन होला?
यसका पछाडि केही संरचनागत चुनौतीहरू छन्। पहिलो, धेरै शिक्षकहरूमा यस्ता मूल्याङ्कन कसरी गर्ने भन्ने बारे पर्याप्त तालिमकै कमी छ। दोस्रो र सायद सबैभन्दा ठूलो चुनौती कक्षाको आकार हो।
कक्षाको आकार?
हो, कल्पना गर्नुहोस्, एउटै कक्षामा 50-60 जना विद्यार्थी छन्। एकजना शिक्षकले 45 मिनेटको कक्षामा प्रत्येक विद्यार्थीलाई व्यक्तिगत रूपमा ध्यान दिन, उनीहरूको काम जाँचेर सुधारका लागि सुझाव दिन कसरी सम्भव हुन्छ र?
गाह्रो छ।
निर्माणात्मक मूल्याङ्कनको लागि शिक्षक विद्यार्थी अन्तर्क्रिया चाहिन्छ, तर ठूलो कक्षा कोठाले त्यो सम्भावनालाई लगभग शून्य बनाइदिन्छ।
त्यही भएर शिक्षकहरू पनि सजिलो बाटोतर्फ लाग्न बाध्य हुन्छन्।
हो, निर्णयात्मक मूल्याङ्कनतर्फ नै लाग्न बाध्य हुन्छन्।
यदि हाम्रो प्रणालीमा यस्ता चुनौतीहरू छन् भने एउटा प्रभावकारी र राम्रो मूल्याङ्कनमा हुनुपर्ने गुणहरू के के हुन् त? हामीले के कुरामा ध्यान दिनुपर्छ?
स्रोतहरूले यसका लागि तीनवटा मुख्य गुणहरूमा जोड दिएका छन्, जसलाई मूल्याङ्कनका तीन स्तम्भ पनि भन्न सकिन्छ।
पहिलो हो वैधता, भ्यालिडिटी।
वैधता, यसको मतलब के हो?
वैधताको अर्थ हो जुन उद्देश्यले परीक्षा लिएको हो त्यसले त्यही कुरा नाप्नुपर्छ।
ए।
उदाहरणका लागि यदि तपाईँ विद्यार्थीको गणितीय समस्या समाधान गर्ने क्षमता जाँच्न चाहनुहुन्छ भने प्रश्नहरू त्यस्तै हुनुपर्छ। तर यदि प्रश्नको भाषा नै यति जटिल बनाइयो कि विद्यार्थीले प्रश्न नै बुझेनन् भने
त्यो परीक्षाले उनीहरूको गणितीय क्षमता होइन, भाषिक क्षमता नापिरहेको हुन्छ।
ठ्याक्कै, त्यो वैध भएन।
बुझियो। उद्देश्य र मापनको तरिका मिल्नु पर्यो। दोस्रो गुण के होला?
दोस्रो हो विश्वसनीयता, रिलायबिलिटी। यसको अर्थ हो नतिजा सुसंगत हुनुपर्छ।
सुसंगत।
अर्थात् एउटै उत्तर पुस्तिकालाई फरक फरक शिक्षकले जाँच्दा वा एउटै शिक्षकले फरक फरक समयमा जाँच्दा पनि नतिजा लगभग उस्तै आउनुपर्छ।
एकछिनै, विश्वसनीयताको कुरा गर्दा हाम्रो एसईईमा त एउटै उत्तर पुस्तिका पटक पटक जाँच गराउँदा नम्बर घटबढ भएको हामीले कति सुनेका छौँ। के यसले हाम्रो प्रणालीको विश्वसनीयता भने प्रश्न उठाउँदैन र?
तपाईँले एकदमै सान्दर्भिक र व्यावहारिक प्रश्न उठाउनुभयो। हो, जब एउटा परीक्षकले 80 नम्बर दिने र अर्कोले त्यही उत्तरमा 50 नम्बर दिने अवस्था आउँछ, तब त्यो मूल्याङ्कन विश्वसनीय मानिँदैन। यसले के देखाउँछ भने नतिजा विद्यार्थीको प्रदर्शनमा भन्दा पनि परीक्षकको मुड वा व्यक्तिगत धारणामा बढी भर परिरहेको छ। यो एउटा गम्भीर समस्या हो।
वैधता र विश्वसनीयता भयो, तर मलाई लाग्छ यी सबैभन्दा महत्त्वपूर्ण कुरा त सबै विद्यार्थीका लागि बराबर हुनु पर्यो नि, हैन? अर्थात् निष्पक्षता।
हो, तपाईँले तेस्रो र सबैभन्दा महत्त्वपूर्ण स्तम्भको कुरा गर्नुभयो, निष्पक्षता, फेयरनेस।
स्रोतले यसलाई कसरी परिभाषित गरेको छ?
मूल्याङ्कन कुनै पनि किसिमको पूर्वाग्रह वा भेदभावबाट मुक्त हुनुपर्छ, चाहे त्यो लिङ्ग, जाति, सामाजिक आर्थिक अवस्था वा भौगोलिक क्षेत्रको आधारमा होस्। मूल्याङ्कन प्रक्रियाले सबै विद्यार्थीलाई आफ्नो क्षमता प्रदर्शन गर्ने समान अवसर दिनुपर्छ।
तर निष्पक्षता कायम गर्न त निकै गाह्रो होला नि। विशेष गरी हाम्रो जस्तो विविध समाजमा एउटै प्रश्नपत्र सबैको लागि कसरी निष्पक्ष हुन सक्छ र? बस्ने र दुर्गममा बस्ने विद्यार्थीको अनुभव नै फरक हुन्छ।
हो, स्रोतले पनि यही चुनौतीलाई संकेत गर्छ। निष्पक्षता भनेको सबैलाई एउटै प्रश्न दिनु मात्र होइन, बरु सबैलाई आफ्नो क्षमता देखाउने समान अवसर दिनु हो। यसमा प्रश्नको भाषादेखि लिएर सोधिएका उदाहरणहरू सांस्कृतिक रूपमा सान्दर्भिक छन् कि छैनन् भन्ने कुराले पनि फरक पार्छ। जस्तै सपिङ मलको बारेमा निबन्ध लेख्न लगाउनु सहरका विद्यार्थीका लागि सहज होला, तर कहिले मल नदेखेको विद्यार्थीका लागि त्यो निष्पक्ष हुँदैन।
वैधता, विश्वसनीयता र निष्पक्षता, यी तीन स्तम्भहरूमा एउटा राम्रो मूल्याङ्कन प्रणाली अडिएको हुन्छ। तर यहाँनिर मेरो मनमा फेरि त्यही सुरुको प्रश्न उठ्छ, के यी सबै कुराको अन्तिम लक्ष्य नम्बर वा ग्रेड मात्रै हो त?
बिल्कुल होइन। यदि हामीले त्यसो सोच्यौं भने हामीले मूल्याङ्कनको वास्तविक शक्तिलाई बुझेकै छैनौं।
त्यसो भए के हो त?
यसको गहिरो र अन्तिम उद्देश्य विद्यार्थीलाई स्वयं नियमित सिकाइ, सेल्फ रेगुलेटेड लर्निङतर्फ डोर्याउनु हो।
स्वयं नियमित सिकाइ, यो अवधारणा सुन्दा त आदर्श लाग्छ। तर के यो हाम्रो जस्तो परीक्षा केन्द्रित र शिक्षक निर्भर प्रणालीमा साँच्चै सम्भव छ?
तपाईँको शङ्का जायज छ, तर असम्भव भने छैन।
विद्यार्थीलाई आफै जिम्मेवारी लिन कसरी सिकाउने?
स्वयं नियमित सिकाइ भनेको यस्तो अवस्था हो जहाँ विद्यार्थीहरू आफ्नो सिकाइको जिम्मा आफै लिन सक्षम हुन्छन्। उनीहरू आफ्नो लागि लक्ष्य निर्धारण गर्न, त्यो लक्ष्य हासिल गर्न योजना बनाउन, आफ्नो प्रगतिलाई आफै मोनिटरिङ गर्न र आवश्यक परेमा आफ्नो सिकाइ रणनीति परिवर्तन गर्न सक्षम हुन्छन्।
ए।
उनीहरू शिक्षक वा परीक्षामा मात्र निर्भर रहँदैनन्, बरु आजीवन सिक्ने व्यक्ति बन्छन्।
यो त निकै शक्तिशाली कुरा हो। तर मूल्याङ्कनले यसमा कसरी मद्दत गर्छ त?
यहाँ प्रभावकारी पृष्ठपोषण, फिडब्याकको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। मूल्याङ्कन केवल अङ्क दिनका लागि होइन, पृष्ठपोषण दिनका लागि हो।
स्रोतले भनेअनुसार राम्रो पृष्ठपोषणले विद्यार्थीलाई तीनवटा मुख्य प्रश्नको उत्तर दिन मद्दत गर्छ।
के के हुन् ती?
पहिलो, म कहाँ जाँदैछु, अर्थात् मेरो सिकाइको लक्ष्य के हो? दोस्रो, म अहिले कहाँ छु, अर्थात् त्यो लक्ष्यको तुलनामा मेरो वर्तमान अवस्था के छ?
अनि तेस्रो?
र तेस्रो, त्यहाँ पुग्न अब के गर्नुपर्छ, अर्थात् यो दूरीलाई कम गर्न मैले अब के कस्ता कदमहरू चाल्नुपर्छ।
अर्थात् मूल्याङ्कनले विद्यार्थीलाई आफ्नो बाटो देखाउने एउटा ऐनाको काम गर्नु पर्यो।
हो।
तिमी यहाँ छौ र तिमीले यहाँ पुग्नुपर्छ र यो बाटोबाट जान सक्छौ भनेर देखाउने। यो त तिमी फेल भयौ भन्नुभन्दा धेरै अर्थपूर्ण कुरा हो।
एकदमै। यो प्रक्रियाले विद्यार्थीलाई निष्क्रिय प्राप्तकर्ताबाट आफ्नो सिकाइको सक्रिय चालक बनाउँछ। उनीहरू म किन कमजोर छु भनेर सोच्नुको सट्टा म अर्को पटक कसरी राम्रो गर्न सक्छु भनेर सोच्न थाल्छन्। मूल्याङ्कनको अन्तिम र सबैभन्दा सुन्दर लक्ष्य यही हो। त्यसो भए यो सबै विश्लेषणको सार के हो त? आजको छलफलबाट मैले के बुझेँ भने मूल्याङ्कन केवल परीक्षाको नतिजा मात्र होइन, यो त सिकाइ प्रक्रिया सुधार्ने एउटा शक्तिशाली औजार हो।
हो।
हामीले निर्माणात्मक, त्यो पकाउँदा चाख्ने, र निर्णयात्मक, मतलब अन्तिम निर्णय दिने मूल्याङ्कन बीचको फरक बुझ्यौं र नेपालको परीक्षा केन्द्रित प्रणालीका चुनौतीहरू पनि देख्यौं।
साथै हामीले यो पनि बुझ्यौं कि एउटा राम्रो मूल्याङ्कन वैध, विश्वसनीय र निष्पक्ष हुनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसको अन्तिम लक्ष्य विद्यार्थीलाई केवल पास गराउनु होइन, बरु उनीहरूलाई स्वयं नियमित सिकारु बनाउनु हो, जसले आफ्नो सिकाइको जिम्मेवारी आफै लिन सक्छन्।
अन्त्यमा एउटा विचार छोडेर जाउँ। स्रोतले प्रभावकारी पृष्ठपोषणले विद्यार्थीलाई कहाँ छु र कहाँ पुग्नुपर्छ भनेर बुझ्न मद्दत गर्छ भन्यो। कस्तो होला? हाम्रो आफ्नै प्रगतिको निर्माणात्मक मूल्याङ्कन हामी कसरी गर्न सक्छौँ होला?